नेपाली रियल स्टोरीको अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। यस च्यानल मार्फत सत्य कथाहरू सम्प्रेषण गर्न महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ एसएम प्रोडक्सन र बहस खबर मिडिया पार्टनरले, अनि म स्वयं लेखक तथा कथावाचक मनकुमार। आजको कथा लामो समयदेखि आफ्नो प्रेमी सिर्जनाले विवेकलाई क्यान्सरबाट मुक्त गराउँदा अनेकौं प्रयासहरू गरेपछि असफल भएको कथा छ। सुनेर प्रतिक्रिया दिनुहोला है। मेरा अतीतहरूलाई वर्षेनी छालले बगाएर लगे, मेरा हर सपनाका ढुकढुके अब प्रत्येक पलको यादहरूमा बस्न थाले। आकाशबाट बर्सेको घनघोर वर्षाले मेरा शरीर नेतृक्क भिजाए सरी म थके थकान शरीर अनि भारी मन लिएर बसेकी छु। 8 वर्षको प्रेम यात्रापछि हामीले वैवाहिक बन्धनमा परिणत गराएका थियौँ। त्यो पल साथीभाइ, आफन्त, इष्टमित्र लगायत सबै सबैले आफ्नै आफ्नै तालमा शुभकामना दिइरहेको थियो। झकिझकाउ मण्डप सजिएको थियो। मैले विवेकको साथ पाएपछि मेरो प्रेमको दौडनको यात्रामा सफल भएकी मान्छे ठान्थे म। विवेकले मलाई अत्याधिक माया, प्रेम, स्नेह सबै सबै सकेसम्म दिएको थियो। मैले पनि उसलाई जीवनको अमूल्य मान्छे ठानेकी थिएँ। अमेरिकामा विवेकले पुरै स्कलरसिपबाट भौतिक शास्त्रतर्फ PhD गर्दै थियो। त्यसको 5 वर्ष नबित्दै आफ्नै सासु आमा अर्थात् विवेकलाई जन्म दिने प्यारी आमाको दुःखद निधन भयो। निधनको बेला विवेक आउन पाएन, पछि काजक्रियाको समयमा आउनुभएको थियो। आमाको काजक्रिया सकेपछि विवेकलाई अचानक स्वास्थ्यमा समस्या आएको थियो। विवेक आफ्नो स्वास्थ्य परीक्षण गर्न अस्पताल गएका थिए। परीक्षणमा रिपोर्टले उनलाई ब्रेन ट्युमर भएको कुरा थाहा भयो, त्यो पनि चौथो स्टेजको। अमेरिकामा अब विवेक र मेरो पढाइमा भन्दा पनि उपचारका लागि केन्द्रित हुन थाल्यो। उपचारको क्रममा 2 पटकसम्म शल्यक्रिया गरायौँ, जसमा 70% ट्युमर निकाल्न सफल भएका थियौँ। बाँकी भने उपचार किमोथेरापी र रेडिएसनबाट दिनुपर्ने बाध्यता भयो। हामी आफ्नो सपनाका हर रात विपनामा परिणत गराउन चाहन्थ्यौँ। मिठा तिता पलका कुराहरू गरेर विवेकसँग छातीमा निदाउँथे म। मेरा हरेक चाहना केवल विवेक नै थियो, विवेकलाई बचाउनु थियो। विवेकको साथ पाएपछि मलाई यस्तो लाग्थ्यो, मैले सबै थोक पाएको छु। जीवनमा जतिसुकै दुःख किन नहोस्, तर हर दुःखमा साथ दिने तयार हुनु जीवनको सबैभन्दा खुसी पल हो। मेरो जीवन कहानीमा प्रिय पात्र विवेक थियो, जसले मेरो साथमा प्रेमका महाकाव्य मुना मदनको जस्तो इतिहास रहन गयो। म उसको मुना थिएँ, विवेक मेरो मदन थियो। मदनले आफ्नो मुनालाई खुसी दिन आफ्नो पदयात्रा तयार गरेको थियो, तर मेरो कथामा विवेकलाई एक्कासी क्यान्सर जस्तो घातक रोगले ग्रस्त बनाएको थियो। विवेकको यो क्यान्सर क्रमशः दिन प्रतिदिन फैलिन गयो। उसलाई मैले हरहमेसा साथ दिइरहेँ। म प्रेमको सागरमा विवेकलाई यसरी डुबाउन चाहन्थेँ कि उसले मलाई क्यान्सर रोग नै लागेको छैन भन्ने महसुस गरेको होस्। शरीरलाई जतिसुकै रोगले चेपे पनि मनको रोगमा यदि निरोगी हुन्छ भने उसले रोगलाई जित्न सकिन्छ भन्ने मेरो बुझाइ थियो।
सायद त्यही सोच विचारले म निरन्तर विवेकलाई माया, प्रेम, ममता, स्नेह दिइरहेँ। डाक्टरले अब हामी सक्दिनँ भनेर धेरै पटक भनिसक्दा पनि मैले विवेकलाई 100% ठिक बनाउनु पर्छ भनेर प्रतिज्ञा गरिरहेँ। विवेकको लामो कपाल सबै खुलिसकेको थियो। विवेकलाई आफ्नो उच्च मनोबल बढाओस् भनेर मैले पनि आफ्नो लामो कपाल काटिदिएकी थिएँ। विवेकलाई म नाचेर हँसाइदिन्थेँ, कहिले उसका छातीमा बसेर एकहोरो हेरिरहन्थेँ। विवेक मलाई एकटकले हेरिरहन्थ्यो अनि आँखाभरि आँसुको ताल बनाउँथ्यो। तर मैले उसको अगाडि कहिले आँसु झारिनँ। म भित्रभित्रै थलिएकी थिएँ। आफ्नो मन तन सबै छिया छिया बनाइरहेकी हुन्थेँ। विवेकको आँखामा आएका आँसुलाई एक हातले पुज्दै भन्थे, हजुरलाई केही हुँदैन विवेक, आजसम्म नरचेको इतिहास हामी रच्नेछौँ। घातक रोगलाई पनि एक प्रेमको मलहमले ठिक बनाउन सकिन्छ भन्ने उदाहरण दिनुपर्छ। म यसै यसै भन्थेँ अनि ऊ मुसुक्क मुस्काउँथ्यो मात्र। उसको मुस्कानभित्र मलाई म आफैलाई पाएको अनुभूति हुन्थ्यो। उसको मुस्कानले यही भनिरहेको हुन्थ्यो कि मलाई केही पनि भएको छैन प्रिय मेरो सिर्जना, तिमीले दिइरहेको, तिमीले मलाई यति धेरै स्याहार सुसार गरिरहेको प्रति म हरपल हरदम कृतज्ञता छु। अनि म आफैमा पनि भाग्यमानी ठान्दछु कि मैले तिमी जस्तो एक श्रीमती पाएकी छु। उसको बर्थडे हुँदा मैले हर किसिमले खुसी बनाउन चाहेकी थिएँ। जीवनमा बरु मलाई मेरो छायाले धोका देला, तर सिर्जना तिमीले कहिल्यै दिँदैनौ। उसले मलाई आफूतिर आकर्षण गर्दै मेरो कानमा भनेको थियो। त्यस विश्वासलाई म आकाशिन चाहन्थेँ। हाम्रो माया, प्रेम अनि केयरिङले सामाजिक सञ्जालमा समेत छ्यापछ्याप्ती छापिसकेको थियो। हाम्रो माया प्रेमको जोडीलाई सबैले कलियुगको राधाकृष्ण, महाखण्डकाव्य मुनामदन, सीता राम आदि उपनामले सृजित भइसकेको थियो। मैले विवेकलाई हर हमेसा रोगसँग लड्न सक्नुपर्छ भन्दै हिम्मत दिन्थे, दिइरहेँ। फ्लोरेन्स नाइटिङ्गेलले आफ्नो इतिहासमा दर्जनौँ बिरामीहरूलाई मनले धेरै रोगीहरूलाई जित्न सकिन्छ भनेर इतिहास पढेको याद छ अनि म त्यही यादहरू दिलाउँथेँ। विवेकसँग म सधैँभरि उसको धड्कन बनेर बसिरहेँ। प्रत्येक पल मुटुको धड्कनले उसलाई सिर्जना मेरो साथमा छ भन्ने आभास गराउन चाहन्थे। विवेक मेरो जीवन जिउने आशा थियो र हो पनि। दुनियाँका हर हमेसा बहुमूल्य चिजभन्दा म उसलाई प्रियतम खास मान्छे ठान्थेँ। मेरो आधा शरीर रित्याएर भए पनि विवेकलाई बचाउन चाहन्थे। उसका लागि म आफ्नो खुसी पाउमा पार्न पनि चाहन्थे। मेरो सबै थोक विवेक हो, उनै जीवन जिउने आधार पनि हो। हो, यस्तै सम्झिन्थे म। मेरो अनेकौं प्रयासहरूको पछि केही सिप लागेन। मैले फेर्ने प्रत्येक पलका सास बन्द हुँदै गए। म एक टकले हेरिरहन मात्रै सके। मेरो प्राणभन्दा प्यारो मान्छे विवेकलाई बचाउन सकिनँ। उसले श्रीमतीको नाउँमा दिएको एक चिम्टे सिन्दुर अब खाली खाली भएर रित्तिन थाले। एउटा घातक रोगलाई प्रेमको ओखतीले ठिक बनाउन सकिन्छ कि भन्ने मेरो प्रयोगशाला अब विफल भयो। मैले हजारौँ पटक गरेका प्रयासहरू अब एक एक गर्दै नासिन थाले।
मेरा सपनाका एक टुक्रा मैन अब अँध्यारोमा रूपान्तरित हुन थाले। मैले केही देखिनँ, खालि विवेकसँग बिताएका क्षणहरू मात्रै देखिरहेँ। उसँगका पलहरूले मलाई विवेकलाई अझै केही भएको छैन भन्ने आभास दिइरह्यो। भाग्यमा जे लेखिएको छ त्यही साबित हुने रहेछ। मैले विवेकसँग बिताएका पलहरू एक खास अमूल्य क्षण बनेर हृदयका भित्ताहरूमा छापिरहे। भगवानसँग यति चाहन्छु कि विवेकसँग यति छोटो समयमा पनि कहिल्यै नबिर्सिने अमिट छाप छोडेर गएकोमा पुनः अर्को जन्ममा म स्वयं सिर्जना बन्न पाऊँ अनि विवेक मेरै भएर सँगै एकजुनी काट्न पाऊँ। आजको कथा यहाँहरूलाई कस्तो लाग्यो? यो कथामा आफ्नो प्राणभन्दा प्यारो मान्छे विवेक सदा सर्वदाका लागि सिर्जनालाई छोडेर स्वर्गलोक जानुभएको छ। उहाँलाई हृदयदेखि हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु विवेक पङ्गेनीलाई र सिर्जना सुवेदीलाई आफ्नो श्रीमान गुमाएको प्रति धैर्य धारण गर्न सक्ने शक्ति, साहस सर्वशक्तिपीठहरूले उहाँलाई शक्ति प्रदान गरून् भन्ने यही च्यानलबाट म प्रसारण गर्न चाहन्छु। यहाँहरूले पनि यदि सिर्जना र विवेक पङ्गेनीको कथा सुनिरहनु भएको थियो भने कृपया आफ्नो आफ्नो तरिकाले सिर्जना सुवेदीलाई धैर्य धारण गर्न सक्ने शक्ति कमेन्ट मार्फत प्रकट गर्न सक्नुहुनेछ। आजको कथा यति नै। आउने दिनमा यस्तै सत्य कथामा आधारित भई कथा लिएर आउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। नमस्ते।